आज 2080 कार्तिक 7 गते मंगलबार, तदनुसार 24/10/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीलाई बडो विचित्र उस्ताद मिल्नु भएको छ। तिमीलाई बडो विचित्र उस्ताद मिल्नु भएको छ। तिमी उहाँको श्रीमतमा चल्यौ भने, तिमी उहाँको श्रीमतमा चल्यौ भने डबल सिरताज देवता बन्छौ। डबल सिरताज देवता बन्छौ। बाबा सबैभन्दा शक्तिशाली हुनुहुन्छ, विचित्र उस्ताद हुनुहुन्छ। यदि शिव बाबाले दिनुभएको श्रीमत अनुसार हामी चल्यौँ त डबल सिरताज देवता बन्न सक्छौँ। प्रश्नमा, पढाइमा कहिले पनि थकाइ नलागोस्, पढाइमा कहिले पनि थकाइ नलागोस्, त्यसको लागि सहज पुरुषार्थ के हो? त्यसको लागि सहज पुरुषार्थ के हो?
पढाइमा कहिल्यै थाक्नु हुँदैन, पढाइमा निन्दा गर्नु हुँदैन।
पढाइमा कहिले पनि थकाइ नलागोस्, त्यसको सजिलो पुरुषार्थ के हो?
मान अपमान निन्दा स्तुति।
मान अपमान निन्दा स्तुतिमा नअल्झिय, अल्झ्यौ भने थाक्छौ। उत्तरमा छ, पढाइको बीचमा जुन कहिले निन्दा स्तुति, पढाइको बीचमा जुन कहिले निन्दा स्तुति, कहिले मान अपमान हुन्छ, कहिले मान अपमान हुन्छ, त्यसमा स्थिति समान रहोस्, त्यसमा स्थिति समान रहोस्। त्यसलाई एक खेल सम्झ्यौ भने, त्यसलाई एक खेल सम्झ्यौ भने कहिले पनि थकाइ लाग्दैन, कहिले पनि थकाइ लाग्दैन। सबैभन्दा धेरै निन्दा त कृष्णको भएको छ। सबैभन्दा धेरै निन्दा त कृष्णको भएको छ। कति कलङ्क लगाएका छन्, कति कलङ्क लगाएका छन्, फेरि त्यस्तै कृष्णलाई पूजा पनि गर्छन्, फेरि त्यस्तै कृष्णलाई पूजा पनि गर्छन्। त्यसैले यो गाली गर्नु कुनै नयाँ कुरा होइन। त्यसैले यो गाली गर्नु कुनै नयाँ कुरा होइन। पढाइमा थाक्नु हुँदैन। जबसम्म बाबुले पढाउनुहुन्छ पढिरहनु छ। श्री बाबा भन्नुहुन्छ, जबसम्म निराकार परमात्मा श्री बाबा शिक्षक बनेर हामीलाई पढाइरहनु भएको छ तबसम्म तिमी पढिराख, कहिले पनि नथाक। निन्दा, स्तुति, मान अपमान यो सबैलाई तिमीले नयाँ कुरा नसोच। जसरी श्रीकृष्णलाई पनि कति गाली गर्छन्, फेरि पूजा पनि गर्छन्, हैन? त्यस्तै बाबा भन्नुहुन्छ, तिमीलाई पनि यो ज्ञान, योग, धारणा, सेवाको बाटोमा हिँड्दा सम्बन्धीले, समाजका अन्य व्यक्तिहरूले, इष्टमित्रले हैन धेरै गाली गर्छन्, तर तिमी नअल्झिनु, नथाक्नु, उनीहरूको भनाइ सुनेर आफूलाई पछि नहटाउनु। परमात्माले दिनुभएको मर्यादा अनुसार अगाडि बढिरहनु। फेरि जब तिमी शक्तिशाली बन्दछौ, योग्य बन्दछौ, तब उनीहरूले सम्मान पनि अवश्य गर्नेछन्। जब हामी राम्रो बन्नेछौँ, राम्रो बनिसकेपछि त सम्मान अवश्य गर्नेछन्। त्यसैले कहिले पनि नअल्झिय, मलाई यस्तो भयो, हैन, यसरी अपमान भयो, यसरी अप्ठ्यारो भयो भनेर नअल्झिनु, पढाइ पढिरहनु। गीतमा बनबारी रे जीने का सहारा तेरा नाम। ओम शान्ति। यो कसले भन्यो, कसले आज्ञा गर्नुभयो र कसलाई? यो तिमी बच्चाहरूले नै जान्दछौ, जसलाई नै गोप गोपी भनिन्छ। उनीहरूले आफ्ना पिता गोपी वल्लभलाई याद गरे। यस्ता पिता केवल परमपिता परमात्मा बाहेक अरू कसैलाई भन्न सकिँदैन। त्यसैले याद त उनैकै गर्छन् जो पहिला यहाँ आएर गएका थिए। उनीहरूको फेरि पछि गएर गायन हुन्छ। उदाहरणको लागि जसरी क्राइस्ट आए, क्रिस्चियन धर्म स्थापना गरेर कहीँ गएनन्, उनलाई पालना त अवश्य गर्नु छ, पुनर्जन्ममा आउनु छ। तर जसले धर्म स्थापना गरेर गएका छन् उनीहरूको जन्मदिन वर्ष वर्ष मनाउँछन्। भक्ति मार्गमा उनीहरूलाई याद गरिन्छ। हुन त आजकल दशैंको उत्सव पनि मनाउँछन्। मनाइन्छ भने अवश्य पनि शुभ नै होला। कसैले राम्रो काम गरेर गयो भने त्यसको उत्सव मनाइन्छ। हैन, कोही धर्मपिताहरू आउनुभयो, आफ्नो आफ्नो धर्म स्थापन गर्नुभयो, त उहाँको हरेक वर्ष उत्सवको रूपमा मनाइयो। अन्य धर्ममा धर्मपिताहरूको जन्मदिनलाई उत्सवको रूपमा मनाइयो भने हिन्दू धर्म अनुसार धेरै चाडपर्वहरू हैन उत्सवको रूपमा मनाउँदछन् मानिसहरूले। अवश्य त्यसमा केही न केही रहस्य छ। दीपावलीको पनि उत्सव मनाउँछन्, कृष्ण जयन्ती पनि मनाउँदछन्। जो आएर गएका हुन् उनीहरूको उत्सव मनाउँदछन्। अब उनीहरूलाई त यो पनि थाहा छैन यो राखी उत्सव किन मनाइन्छ। रक्षाबन्धन, बाबा भन्नुहुन्छ रक्षाबन्धनको पर्व धेरै महान छ, किनकि त्यहाँ पवित्रताको बन्धन छ, मर्यादा छ। तर उनीहरूलाई थाहा छैन कि यो राखी उत्सवको ओरिजिनल अर्थ के हो, वास्तविकता के हो, के भएको थियो। क्राइस्ट, बुद्ध आदिलाई जान्दछन्, यिनीहरू धर्म स्थापना गर्न आएका थिए। यस समयमा सबै आसुरी सम्प्रदाय छन्, तिमी हौ ईश्वरीय सम्प्रदाय। अहिले बाबा राम आएर दैवी श्रेष्ठाचारी बनाइरहनु भएको छ, अथवा यसो भनौँ परमपिता आएर स्वर्गको उद्घाटन गरिरहनु भएको छ, अथवा जग राखिरहनु भएको छ। उद्घाटन समारोह पनि भन्न सकिन्छ। भारतवर्षमा श्रेष्ठाचार्य महाराजा महारानी आएर गएका हुन्। हैन, यो भारतवर्षमा सतयुगदेखि नै राज्य चल्यो। भारतवर्षलाई अविनाशी खण्ड भनिन्छ। त यहाँ सतयुगमा देवी देवताहरूको राज्य थियो, त कलियुगको अन्तसम्म पनि यो स्थान राज्य भइरहन्छ। त कहिले देवी देवताहरूको त कहिले मानवको। सतयुगी देवी देवताहरू डबल शिरताज थिए, पवित्रताको ताज पनि थियो एवं रत्न जडित ताज पनि थियो। अब देवी देवताहरूको डबल ताज हुन्छ, एउटा हुन्छ रत्न जडित राजाईको ताज, अर्को हुन्छ आत्माको जो पवित्रता हो त्यसको ताज।
जो पछाडिको भागमा सेतो देखाउँछ, प्रकाश देखाउँछ नि देवी देवताको शिरको पछाडि, त्यो थियो पवित्रताको ताज। विकारी राजाहरूको केवल रत्न जडित ताज हुन्छ। डबल ताज भएकालाई सिंगल ताज भएकाले पूजा गर्छन्। अब द्वापर युगका कलियुगका राजा महाराजाहरूले, विद्वानहरूले पनि सतयुगी राजालाई जो डबल ताजधारी थिए उनीहरूलाई पूजा गर्छन्। तर कहिले आएर गए, कसरी राज्य पाए, यो कसैलाई पनि थाहा छैन। लक्ष्मीनारायण यति श्रेष्ठ डबल शिरताज देवी देवता थिए, उनीहरूलाई यति श्रेष्ठ बनाउनेवाला को हुनुहुन्छ? यो कुरा बसेर बाबाले सम्झाउनुहुन्छ। जुन देवी देवतालाई हामीले यति धेरै महिमा गर्यौं, हैन, वन्दना गर्यौं, पूजा गर्यौं, स्तुति गर्यौं, त यस्तो बनाउनेवाला को त? देवी देवता कसले बनायो? देवी देवतामा जति पनि दिव्य शक्ति अनि गुणहरू छन् त्यसको स्रोत को त? त यही बाबा सम्झाउनुहुन्छ, हैन। यो कुरा बसेर बाबाले सम्झाउनुहुन्छ। अहिले दशैं मनाउँदछन्, तिमीलाई थाहा छ, अवश्य केही भएको थियो जसले गर्दा दशैं मनाउँदछन्, रावणलाई जलाउँदछन्। आज विजयादशमीको दिन, हैन, आज नेपालमा टीका लगाउने प्रचलन छ भने भारतमा रावणको पुतला बनाएर जलाउने प्रचलन छ। अब विजयादशमीको दिन हैन रावणलाई जलाइन्छ। अब एकपटक जलाएर मानवलाई सन्तोष हुँदैन, भक्तहरूको हैन लाई सन्तोष हुँदैन, अर्को वर्ष पनि जलाउँदछ, हो कि होइन? त मानिस यदि हुन्थ्यो भने त एक वर्ष जलाएपछि, एकपटक जलाएपछि उसलाई अर्को पटक जलाउनै पर्दैन। कोही मानिसको मृत्यु भयो, उसलाई हामीले एकपटक जलायौँ त फेरि त्यो मानिसलाई अर्को पटक जलाउनु पर्छ त? पर्दैन। तर रावणलाई त प्रत्येक वर्ष जलाइन्छ। अब यस्तो किन गरिन्छ त? यो फेरि जलाउनेले जानेन। रावण भनेको कोही आकारी स्वरूप होइन, कोही साकार स्वरूप होइन, ऊ त सूक्ष्म आत्माभित्रको कमजोरी हो। त्यो खतम होला भन्नुभन्दा झन् बढिरहेको छ। त्यसैले प्रत्येक वर्ष जलाइन्छ, हैन। शिवबाबा भन्नुभयो अवश्य केही भएको थियो जसले गर्दा दशैं मनाउँदछन्, रावणलाई जलाउँदछन्। तर त्यो जल्ने चिज होइन, मनोविकार हो जसलाई बाहिरी पुतला बनाएर जलाएर जल्दैन, आत्माभित्रको अशुद्धि हो। अवश्य त्यसको राज्य पुरा हुँदैछ। जबसम्म राम राज्य स्थापना हुँदैन तबसम्म यो भ्रष्टाचारी राज्य चल्नु छ। अब यो कलियुगी भ्रष्टाचारले भरिएको संसार हैन, सतयुगी सृष्टिको स्थापना नभइन्जेलसम्म चलिरहन्छ। जति भ्रष्टाचार भए पनि, जति अनैतिकता भए पनि, जति विकार भए पनि सतयुग स्थापना नभइन्जेल त यही कलियुग नै चलिरहन्छ। रावण राज्य समाप्त भएपछि राम राज्य स्थापना भएको थियो। त्यसको उत्सव मनाइरहन्छन्, रावणलाई जलाउँदछन्। यसबाट सिद्ध हुन्छ अवश्य पनि यो भ्रष्टाचारी आसुरी राज्य हो। भ्रष्टाचारका पनि तह हुन्छन्। अब भ्रष्टाचार पनि कुन लेभलको त हैन, पापका पनि तह हुन्छन् नि, पुण्यका पनि तह हुन्छन् भने पापको पनि तह हुन्छ, ग्रेड हुन्छ। भ्रष्टाचार द्वापरबाट सुरु हुन्छ। सबैभन्दा पहिला दुई कला भ्रष्टाचार हुन्छ। अब सबैभन्दा पहिला थोरै थोरै पाप, थोरै थोरै भ्रष्ट कर्म सुरु हुन्छ, दुई कला भ्रष्टाचार हुन्छ। त्यसपछि चार कला अनि 8 कला, 10 कला, बढ्दा बढ्दा 16 कला नै भ्रष्टाचार भएको छ। जसरी आत्माको शुद्धताको पनि ग्रेड हुन्छ, तह हुन्छ। आत्मा बिस्तारै बिस्तारै परमात्माको यादबाट शुद्ध बन्दै गए जस्तै फेरि आत्मा अशुद्ध पनि त्यसरी नै बिस्तारै बिस्तारै बन्दछ। एकैचोटि बन्ने हो त होइन। जब सतयुग सुरु भयो, आत्माको भ्रष्टाचार सुरु भयो, आत्मा विकारमा फस्यो हैन, शरीरकै माध्यमबाट। अब दुई कला भ्रष्टाचार, 4 कला, 8 कला, 10 कला, 12 कला, 14 कला, त अहिले कलियुगको अन्तमा हैन 100को 100% नै भ्रष्टाचार छ। 16 कला, 16लाई हैन 16 कलालाई या 16 आनालाई हैन 100 भनिन्छ नि, 100लाई 16मा भाग गरिन्छ। आत्मा अहिले के छ त? पुराको पुरा भ्रष्टाचारमा छ, अशुद्धिमा छ। अहिले फेरि 16 कला भ्रष्टाचारलाई परिवर्तन गरेर 16 कला श्रेष्ठाचारी बनाउने काम एक बाबाको नै हो। अब सबैभन्दा नराम्रो अवस्थाबाट फेरि सबैभन्दा राम्रो अवस्थामा पुर्याउने यो कार्य शिव बाबाको हो। बाबा सम्झाउनुहुन्छ, यस समयमा राम राज्य छ। राम राज्य श्रेष्ठ राज्य थियो, अहिले त्यो भ्रष्ट बनेको छ। श्रेष्ठाचारी सृष्टिलाई स्वर्ग भनिन्छ, त्यही राज्य अहिले भ्रष्टाचारी बनेको छ। अहिले बाबा भन्नुहुन्छ, म आएको छु भ्रष्टाचारी राज्यलाई श्रेष्ठाचारी राज्य बनाउनको लागि। शिव बाबा धरतीमा अवतरित हुनुहुन्छ। यस पतित भ्रष्ट कर्मले भरिएको हैन, आज मानिसको जीवन भ्रष्ट कर्मले भरिएको छ। त्यस्तो भ्रष्ट जीवनलाई फेरि सर्वश्रेष्ठ बनाउनको लागि आउनुहुन्छ। यहाँ यादव कुल पनि छ, कौरव कुल पनि छ। यादव कुलमा पनि अनेक धर्म छन् हैन। बाबा यादव कुल, कौरव कुल अनि पाण्डव कुल भन्नुहुन्छ। यो तिनै कुल अहिले छ। अब यादव कुलमा पनि अलग अलग धर्म छन्। जो श्रेष्ठाचारी दैवी धर्मका थिए उनीहरू धर्म भ्रष्ट, कर्म भ्रष्ट बनेका छन्। धर्म अनि कर्म सँगसँगै चल्ने दुई पक्ष हुन्, एउटै सिक्काका दुई पाटो जस्तै। धर्म र कर्म सँगसँगै चल्दछ। तर मानिसले धर्म अलग्गै कर्म अलग्गै भनेर छुट्याइदिए। शिवबाबा भन्नुहुन्छ, जब मानव आत्मा नियमबाट भ्रष्ट भयो, मर्यादा अनुशासनबाट भ्रष्ट भयो, तब कर्म पनि भ्रष्ट भयो। पहिला धर्म भ्रष्ट अनि कर्म भ्रष्ट। हैन। अब हामीले धर्मलाई अपनाउनु छ, मर्यादालाई अपनाउनु छ, हैन, अनि मात्र हाम्रो कर्म श्रेष्ठ हुन सक्छ। फेरि बाबाले श्रेष्ठ कर्म सिकाउनुहुन्छ। भक्ति मार्गमा उत्सव मनाउँदै आएका छन्। अवश्य भगवान आउनुभएको थियो, 5000 वर्षको कुरा हो। बाबुले आएर भ्रष्टाचारीलाई श्रेष्ठाचारी बनाउनु भएको थियो। सारा दुनियाँलाई श्रेष्ठाचारी बनाउने काम बाबाको नै हो। अब मानिसले यति विशाल संसारको भ्रष्टाचारलाई निवारण गर्न सक्दैन। अब देश विदेशमा आफ्ना आफ्ना राष्ट्रियताको अनुसार विधानहरू छन्, तर त्यसले के भ्रष्टाचार निवारण भएको छ त? छैन, अझ बढेको छ। बाहिरी नियमले, विधानले, हैन, संविधानले अलिअलि मानिसलाई कन्ट्रोल गरे तापनि त्यो पनि विकसित मुलुकमा, हाम्रो जस्तो देशमा त केही पनि कन्ट्रोल छैन। छ? छैन। हैन। केही बाहिरी रूपबाट उनीहरू कन्ट्रोलमा आए तापनि त्यो पनि आफूलाई जिउन अप्ठ्यारो हुन्छ भन्ने दृष्टिकोणमा। जिउन अप्ठ्यारो नहुने भए मानिसहरू अझ कस्तो हुन्थ्यो होला। तर भित्री रूपमा त कर्म सबै भ्रष्ट छ नि। विचार कति भ्रष्ट छ, कति अशुद्ध छ, शब्द कति नराम्रा छन्, भोजन कति अशुद्ध छ, भ्रष्ट छ, छैन? हैन। त उनीहरूको मानिसहरूको एक आपसको भावना कति धेरै अशुद्ध छ। त्यसैले बाबा भन्नुहुन्छ, यो अति नै धेरै 100%को 100 नै 16को 16 कला नै भ्रष्ट भएको संसारलाई म फेरि आएर श्रेष्ठाचारी बनाउँदछु। यो भगवानको मात्र काम हो, बाँकी अरूले यो कार्य गर्न सक्दैन। प्रयास त गर्छन् तर पूर्ण गर्न सक्दैन। मानिसले मानिसलाई राम्रो बन्नुपर्छ भनेर सिकाउन पनि सक्छ, तर पुरा राम्रो बनाउन र बन्न सक्दैन। सारा दुनियाँलाई श्रेष्ठाचारी बनाउने काम बाबाको नै हो। फेरि उसको पालना गर्नको लागि तिमीलाई माथिबाट पठाइदिनुहुन्छ।
तिमीले जुन दैवी धर्मको स्थापना गरेका छौ, गएर फेरि त्यसको पालना गर। यस्तो कसैले भन्दैन, यो ड्रामा अनुसार स्वतः हुन्छ। अब हामी आत्माहरू परमधाममा गएपछि शिव बाबाले तिम्रो पालो आयो, अब धरतीमा जाऊ खेल खेल भनेर पठाउनु पर्छ? पर्छ पर्दैन? पर्दैन। यो आफै बनिसकेको सिस्टम छ आत्मामा। आत्मामा समय पनि रेकर्ड हुन्छ, सिस्टम पनि रेकर्ड हुन्छ। जब हामी आत्मा परमधाममा जान्छौँ त आफ्नै समय आएपछि हैन हामी तल आउँछौँ, खेल्न आउँछौँ। भगवान्ले एउटा एउटा ल अब तिम्रो पालो आयो जाऊ, अब तिम्रो पालो आयो जाऊ भन्नुपर्छ त त्यहाँ पर्दैन। यो सबै सिस्टमले काम गर्छ। यो अदृश्य सिस्टमलाई बुझ, यसैलाई बाबा ड्रामा भन्नुहुन्छ। तिमी श्रेष्ठाचारी बन्दछौ, फेरि सृष्टि सतोप्रधान श्रेष्ठाचारी बन्दछ। अहिले त 5 तत्त्व पनि तमोप्रधान छ। तिमी आत्मा पहिला शुद्ध बना, अनि प्रकृति पनि शुद्ध बन्छ। अहिले कलियुगको अन्तमा त प्रकृति पनि पुरा तमोप्रधान भएको छ, किनकि मानव आत्मा पनि पुरा तमोप्रधान भइसकेका छन्। कति उथल पथल भइरहन्छ। अब यो प्रकृतिले मानिसलाई कति धेरै दुःख दिइरहेको छ हैन। मनुष्य कति दुखी हुन्छन्, करोडौंको नोक्सान हुन्छ। सतयुगमा यो कुनै पनि उपद्रव हुँदैन। अहिले कलियुगमा त प्रकृतिले मानिसहरूलाई हैन दुःख दिन्छ, कति हुन नहुने कार्य भइरहन्छ, उपद्रव भइरहन्छ। उपद्रव हुन्छ नर्कमा। जति पनि दुःखका लीलाहरू छन्, समस्या, परिस्थिति, रोग, शोक जे जति छ, यो जे नि हुन्छ नि नर्कमै हुन्छ। नर्क चलिरहेको छ नि अहिले। त्यसैले मानिसको जीवनमा थरी थरीका उपद्रव भइरहने, दुःख भइरहने, समस्याहरू आइरहने, एकपछि अर्को, अर्को पछि अर्को, एकदम तीव्र गतिबाट बढेको छ अहिले। उपद्रव पनि पहिला 2 कलाको थियो, अहिले 16 कलाको बनेको छ। आज बाबा के भन्नुभयो? यो संसार 2 कला बिग्रियो, 4 कला बिग्रियो, हुँदै हुँदै आज 16 कलै भ्रष्ट भयो। प्रकृति पनि 16 कलै सम्पूर्ण रूपबाट यसले मानिसलाई दुःख दिने बनिसकेको छ। यो सबै विस्तारमा बुझाउने कुरा हो र छ धेरै सहज, तर बुझ्दैनन्, नबुझाउन सक्छन्। त्यसैले यो रावणलाई जलाउने चलन द्वापरबाट सुरु हुन्छ। रावणको पुतला बनाउने हैन, रावणलाई जलाउने, अनि रामले जिते रावणले हार्यो भनेर उत्सव मनाउने हैन, र अब दैत्यहरूको हार भयो देवीहरूको जित भयो भनेर हैन विजयको तिलक लगाउने, यो सबै प्रचलन कहिलेबाट त? द्वापर युगबाट। सतयुगमा र त्रेता युगमा यी सबै चाडपर्वको कुनै पनि आवश्यकता हुँदैन, त्यहाँ मनाइँदैन, किनभने त्यहाँ सधैँभरि खुसी छ। जब हामी जीवनमा दुखी हुन्छौँ तब त एक दिन भए नि रमाउँ, एक दिन भए नि खुसी हौँ, एक दिन भए पनि आपसमा मिलजुल गरौँ, हाँसौँ भन्ने आवश्यकता पर्यो नि त। सधैँभरि खुसी छ भने एक दिन भनेर आवश्यक पर्यो त? परेन। अहिले हामी चाडपर्व मनाउँदा के भन्छौँ? हैन, एक दिन भयो नि त रमाउन भन्छौँ, हैन, एक दिन भयो नि छुट्टी लिउँ आफ्नो धन्दा कार्यबाट, आपसमा भेटौँ रमाउँ भन्छौँ नि त। त्यही भएर चाडपर्व मनाउन आवश्यक भयो, किनकि मानिस दिक्क हुन्छ, दुखी हुन्छ, हैन, चिन्तामा हुन्छ, रोग शोकले आत्तिएको छ। त्यसैले आफन्तीहरूको भेटघाटमा आफन्तीहरूसँग चर्चा गर्दा बस्दा हैन उनीहरूलाई रमाइलो लाग्ने भयो। तर सतयुगमा त हर घडीमा शुभ छ, खुसी छ, आनन्द छ, त्यहाँ त पर्वको आवश्यकतै परेन, प्रत्येक दिनै पर्व छ। त्यसैले यो रावणलाई जलाउने चलन द्वापरबाट सुरु हुन्छ। यस्तो कहाँ भनिन्छ र 5000 वर्ष भयो। भक्ति मार्ग सुरु भएपछि यो उपद्रव पनि सुरु हुन्छ। अब भक्ति मार्ग सुरु भएपछि तिमी आत्मा हैन तमो प्रधान अवस्थामा हैन बिस्तारै बिस्तारै आउन थाल्छौ। बिस्तारै बिस्तारै आत्मा शुद्ध हुन सुरु गर्छ द्वापर युगबाट, अनि प्रकृति पनि बिस्तारै बिस्तारै बिग्रिन सुरु गर्छ र उपद्रव हुन पनि सुरु हुन्छ।
अहिले फेरि रावण राज्यको विनाश, राम राज्यको स्थापना कसरी हुन्छ त्यो तिमीलाई थाहा छ। मनुष्यले जान्दैनन् रावण के हो। बाबा भन्नुहुन्छ कुनै लङ्का त थिएन। अब उनीहरूले त एउटा स्थान, एउटा सानो स्थान मात्रै लङ्का देखाउँदछन्। सतयुगमा लङ्का हुँदैन, कति कम मनुष्य हुन्छन्, जमुनाको किनारा हुन्छ। अजमेरमा वैकुण्ठको मेडल पनि देखाउँछन् तर बुझ्दैनन्। सुनका महल आदि बनाउनमा त्यहाँ कुनै समय लाग्दैन, मेसिनमा राखेर तुरुन्तै गलाएर टाइल आदि बनाउँछन्। श्री बाबा भन्नुहुन्छ सतयुगमा त्यहाँ सम्पूर्ण विज्ञान हुन्छ, प्योर रिफाइन विज्ञान हुन्छ त्यहाँ। अब मेसिनमा राख्यो, सुनलाई गलायो, टाइल बनायो, त्यही घरमा लगायो भन्नुहुन्छ बाबा। सजिलै फटाफट हैन, घर बनाउनु त्यहाँ धेरै समय लाग्दैन, एकदम फटाफट बन्दछ, एकदम सजिलो तरिकाले बन्दछ भन्नुहुन्छ श्री बाबा। तिमी बच्चाहरूले जान्दछौ यो जुन विज्ञान छ जसबाट विनाश हुन्छ त्यही फेरि तिमीलाई त्यहाँ काममा आउँछ। हैन, त्यो एउटा वैज्ञानिकहरूलाई पनि भगवानले नयाँ शक्ति, नयाँ बुद्धि, विवेक, नयाँ आइडिया दिने काम गर्नुहुन्छ। किन? उनीहरूकै माध्यमबाट यो कलियुगलाई विनाश गराएर फेरि सत्ययुगमा सुख सुविधाका सबै साधनहरू पनि त उनीहरूले बनाउने हो नि, हो कि होइन? हामीले त्यहाँ गएर घर बनाउने होइन, त्यो सबै मेसिन चलाउने काम गर्ने त गर्दैनौँ, गर्छ? गर्दैन। त्यो गर्ने त छुट्टै ग्रुप हुन्छ घर बनाउनेहरू। यो सबै कसले गर्छ त भन्दा विज्ञानले गर्छ। त्यो पनि रिफाइन विज्ञान हुन्छ त्यहाँ भन्नुहुन्छ बाबा। अहिले यी हवाई जहाज आदि धेरै खुसीको लागि बनाउँदछन्, त्यसबाट विनाश पनि गर्छन्। अब एरोप्लेन बनायो, हवाई जहाज बनायो, सुख पनि पायो मानिसले, कति छिटो कति टाढा जान सक्यो, सुख भयो। तर त्यसैको द्वारा लडाइँ पनि त हुनु छ नि, छैन र? त्यसैले यो हवाई जहाज सुखको लागि पनि हो, दुःखको लागि पनि हो। अल्पकालको लागि सुख हुन्छ। 100 वर्षभित्र यी सबै चिजहरू निस्केका हुन्, त्यसैले 100 वर्षभित्र यति सबै भएको हो। त्यसैले तिमीले विचार गर, जब विनाश हुन्छ फेरि नयाँ दुनियाँ कति थोरै समयमा सबै चिजहरू बन्दछ। अब त्यति बेला विनाश भएपछि त केही समय त प्रकृति एकदम साइलेन्समा हुने भयो, शान्त, कोही मानिस छैन। सबै मानिस कहाँ गयो? आत्मा परमधाम गयो। यो शरीर त यही धरतीमा ढल्यो, ढलेन हैन? आत्मा सबैको घर गयो। यो पृथ्वीमा एकदम सन्नाटा फैलियो। त्यसै बेलामा प्रकृति सबै परिवर्तन भयो, टोटल परिवर्तन भयो। अनि देवी देवताहरूको जन्म हुन सुरु गर्यो। एकदम थोरै समयमा धेरै सुन्दर सुन्दर महलहरू बनिहाल्छ, लामो समय लाग्दैन भन्नुहुन्छ शिव बाबा। त्यहाँ त तुरुन्तै सुनका महल बन्दछन्, कति सुन चाँदीबाट जडित महल बन्दछन्। त्यहाँ दरबार पनि ठुलो हुन्छ। जनसङ्ख्या थोरै, धरती त यति विशाल छ, जति पनि पुगेन त हैन। महलहरू धेरै ठुला ठुला बनेका हुन्छन्। राजा रजौटाहरू आपसमा मिल्दछन्। त्यसलाई पाण्डव सभा भनिँदैन, त्यसलाई भनिन्छ लक्ष्मीनारायणको राजधानीको सभा। राजकुमार राजकुमारी सबै आएर बस्दछन्। ब्रिटिस सरकारको समयमा राजकुमार राजकुमारी महाराजाहरूको ठुलो सभा बस्थ्यो, अलि वर्ष पहिला पनि हैन। राजसभा कस्तो राम्रोसँग बस्दथ्यो। सबैले राजाको ताज लगाएर बस्थे त्यति बेला हैन, जब राजाको राज्य थियो। नेपालमा बाबा जान्थे, त्यहाँ राणा परिवारको सभा बस्थ्यो। ब्रह्मा बाबा हैन आफ्नो कारोबारको सिलसिलामा नेपालमा पनि आउनुहुन्थ्यो। त त्यति बेला राणाकाल थियो। त ब्रह्मा बाबा आफूले देखेको कुरा भन्नुहुन्छ, अनुभव गरेको विषयमा व्याख्या गर्नुहुन्छ हैन। राणाको परिवारहरू जो थिए उनीहरू ताज लगाएर एकदम सभ्यताले हैन त्यो सभामा बस्दथे। ठुला ताज लगाएका राणाहरू बस्थे, उनीहरूलाई महाराजा महारानी भनिन्छ। फेरि उनीहरूमा पनि नम्बरवार हुन्छन्। रानीहरू बस्दैनथे, उनीहरू पर्दाभित्र हुन्छन्, बडो शानसँग बस्दछन्।
मैले भन्थेँ यो त पाण्डव राज्य हो। अब यो ब्रह्म बाबाको अनुभव हो। जब बाबा कहिलेकाहीँ नेपालमा आउनुहुन्थ्यो त्यति बेला राणाकाल थियो हैन, त्यति बेला राजसभा जो बस्दथ्यो त्यसमा निकै ठाँटपाट हुन्थ्यो। उनीहरूले पनि आफूलाई भन्दथे सूर्यवंशी हौँ। ब्रह्म बाबा त्यति बेला भन्नुहुँदो रहेछ यो त पाण्डव सभा बसिरहेको छ हैन। उनीहरूले पनि आफूलाई के भन्दथे, हामी सूर्यवंशी हौँ भन्दथे। तर त्यहाँ थिए सिङ्गल ताजवाला, उनीहरूभन्दा पहिला डबल शिरताज भएका थिए। कृष्णको लागि अनेक कुरा लेखिदिएका छन्, फलानीलाई भगाए, यो गरे, तर यस्तो कुरा त होइन। अब श्रीकृष्ण लीलामा हैन, बाल लीलामा धेरै अनौठा अनौठाका प्रसङ्गहरू छन्। कहीँ महिमा छ त कहीँ फेरि निन्दा छ। जुन उत्सव बितेर जान्छ फेरि त्यसलाई मनाउँदै जान्छन्। जब रावण राज्यलाई समाप्त गरेर राम राज्यको स्थापना गरे अनि त्यसको पनि उत्सव मनाउँदछन्। यो त वर्ष वर्ष मनाउँदछ। अब आज विजयदशमीको दिनमा हैन तीनवटा अर्थ, अब दुईवटै अर्थमा उत्सव मनाउँदछन्। रामले रावणलाई जिते, अन्त देवीले दानवलाई जिते, दुवै अर्थमा मनाइन्छ नि। त फेरि हरेक वर्ष मनाइन्छ। यो त वर्ष वर्ष मनाउँदछन्, त्यसैले सिद्ध हुन्छ। आसुरी राज्य 5000 वर्ष पहिला पनि थियो। बाबा आउनुभएको थियो, आएर रावण राज्यको विनाश गराउनु भएको थियो। ठिक त्यसरी नै श्री बाबा भन्नुभयो, जसरी तिमी हरेक वर्ष वर्ष चाडपर्व दोहोऱ्याएरै मनाइरहन्छौ, त्यस्तै हर 5000 वर्ष पुरा भएपछि भगवान पनि आउनुहुन्छ, संसार परिवर्तन गर्नुहुन्छ। 5000 वर्ष पुग्यो, फेरि आउनुहुन्छ, फेरि परिवर्तन गर्नुहुन्छ। हामीले गत वर्ष नि मनायौँ, अहिले पनि मनायौँ, अर्को वर्ष पनि त मनाउँछौँ नि, होइन र? त्यस्तै भाव भन्नुहुन्छ, म पनि हर 5000 वर्षमा आउँदछु, तिमीलाई फेरि देवता बनाउँदछु। त्यही महाभारत लडाईँ सामुन्नेमा छ। बाँकी रावण कुनै चिज होइन। रावणकी स्त्री मन्दोदरीलाई देखाउँदछन्, उनका फेरि 10 शिर देखाउँदैनन्। 10 टाउके रावण जति काट्यो त्यति पलाउँदथ्यो रे, हैन? अरू त्यो 10वटा टाउको अमृत उसको नाभिमा थियो। त्यो नाभिमा भएको अमृतलाई नफेकिन्जेलसम्म रावण मर्दैन थियो रे। बिउ त नाभिमा थियो भन्छ, 10 टाउकाको बिउ नाभिमा थियो। त्यसो भए भन्नुहुन्छ रावणको त 10 टाउका देखायो, तर मन्दोदरीको त देखाएन। रावणकै छोराको पनि देखाएन, देखाए त रावणको भाइको पनि देखाएन, केवल रावणको मात्रै देखायो, एउटाको मात्रै देखायो, अरू कसैको पनि देखाएन। रावणका 10 शिर देखाउँदछन्, विष्णुका 4 हात देखाउँदछन्, लक्ष्मी 2, लक्ष्मीका 2 नारायणका। हुन त रावणका 10 शिर देखाउँछन्, 5 विकार उनका, 5 विकार मन्दोदरीका। वास्तवमा शिव बाबा भन्नुहुन्छ यो गृहस्थ रूपबाट हेर्दा 5 विकार पुरुषमा, 5 विकार स्त्रीमा, 5वटै विकार पतिमा पनि छ, पत्नीमा नि छ। अनि तिनीहरू आपसमा के गर्छन्? घरमा सबभन्दा धेरै झगडा गर्ने सम्बन्ध कुन हो? पति पत्नी। किन? हैन, 5 विकार पुरुषको, पतिको, 5 विकार पत्नीका। उनीहरू त अब विकार त कहाँ मिल्छ त? त्यो विकारको नाता हो नि। त्यसो सबभन्दा धेरै झगडा गर्छन् तिनीहरू दुइटै। त्यो बाबा भन्नुभयो 5 विकार रावणको, 5 विकार मन्दोदरीको। अत रावण र मन्दोदरी सबैको घरभित्र छन् छैनन्? कोही रावण कोही मन्दोदरी, यिनीहरू कहाँ मिल्छन् त, हैन? अब यी भित्री रहस्य आत्माभित्रको अवगुणहरू हुन्। काम, क्रोध, लोभ, मोह, अहंकार पुरुष जातिमा नि छ, स्त्री जातिमा नि छ, उति नै छ, कोही भन्दा कोही घटबढ छैन। अनि झगडा हुने भएन त। हो, यही हो रावण। यो आत्माभित्रको 5 विकारलाई तिमीले भगवानको यादबाट हैन नष्ट गर। दसैँमा ल जसरी देवीलाई पञ्चबलि दिन्छ नि, शिव बाबा भन्नुहुन्छ यो 5 विकारको मलाई दान देऊ।
जब तिमीले पाँच विकारलाई जित्न सक्नेछौ तब तिमी आफै देवी बन्न सक्नेछौ, आफै देवता बन्न सक्नेछौ। वास्तविकता यो थियो, भगवानले देखाउनु भएको सिकाउनु भएको शिक्षा यो थियो। तर आज मानिसले के गरिदिए? देवीको अगाडि लगेर पाँच बिचरा हैन पशुहरूलाई काटे, आफूले खानाको लागि काटे। त्यसै काटे? काटेनन्, आफूले खानाको लागि काटे। देवीले खान्छिन् भन्ने न्यु पारे अनि आफै खानाको लागि काटे। अब रहस्य छ कताको, कार्य छ कताको। अनि धर्मभ्रष्ट कर्मभ्रष्ट मानिसहरू हुँदैनन् त। त्यसैले शिव बाबा भन्नुहुन्छ सबसे पहिला मानिस धर्मभ्रष्ट भयो अनि कर्मभ्रष्ट भयो। यति धेरै भ्रष्ट भयो कि अब त भ्रष्टको पनि अन्तिम अवस्थामा आइसक्यो। सयको सय नै भ्रष्टाचारी दुनियाँ, यो कलियुगी नर्क। त्यसैले दुःख पनि अति धेरै। विष्णु चतुर्भुज पनि अर्थसहित देखाएका छन्। विष्णुको चार हात देखाउँदछ, दुई हात लक्ष्मीको, दुई हात नारायणको, हैन। यो पनि जोडी रूपमै देखाइयो। पूजा पनि महालक्ष्मीको गर्छन्। महालक्ष्मीलाई कहिले पनि दुई भुजा भएकी देखाउँदैनन्। दीपावलीमा लक्ष्मीको आह्वान गर्छन्। अब पुरुषको रूपमा देखाउँदाखेरि विष्णुलाई देखाइयो भने स्त्रीको रूपमा देखाउँदा महालक्ष्मीलाई देखाइयो। महालक्ष्मी भन्नु र विष्णु भन्नु एउटै हो, कम्बाइन्ड रूपमा देखाइएको, हैन। किन नारायणले कुनै अपराध गरेका थिए? हैन, लक्ष्मीलाई पनि धन त नारायणले नै दिन्छन् होला नि, अर्धाङ्गिनी हुन्, त्यसैले नारायणले के अपराध गरे? वास्तवमा धन कुनै लक्ष्मीबाट मिल्दैन, धन त जगदम्बाबाट प्राप्त हुन्छ। लक्ष्मीलाई आह्वान गरियो दीपावलीमा, तर नारायणलाई वास्तै गरिएन। अब लक्ष्मी र नारायण त एउटै घरका हुन्, उनीहरू जोडी हुन्, त नारायणको पनि त सम्पत्ति होला नि, हैन। त्यसैले बाबा भन्नुभयो, हैन, वास्तवमा धन लक्ष्मीबाट होइन, धन हैन जगदम्बाबाट प्राप्त हुन्छ। तिमीलाई थाहा छ जगत अम्बा नै फेरि लक्ष्मी बन्छिन्, तर उनीहरूले भिन्दा भिन्दै बनाइदिएका छन्। जगत अम्बासँग सबै चिज माग्दछन्। कुनै पनि दुःख पर्यो, बच्चा मर्यो भने जगत अम्बालाई भन्दछन् रक्षा गर, बच्चा देऊ, यो बिमारी छुटाइदेऊ। धेरै कामनाहरू राख्दछन्। लक्ष्मीसँग एउटै कामना राखेर जान्छन् धनको। लक्ष्मीको पूजा गर्दा एउटा मात्रै इच्छा राख्छन्, हैन, धन माग्दछन्। तर जगदम्बाको पासमा मानिसहरूले धेरै इच्छा लिएर, आशाहरू लिएर जाने गर्छन्। ठिकै छ, जगदम्बा सबैका कामनाहरू पुरा गर्नेवाला हुन्। धनवान त यिनले बनाउँछिन्। यस समयमा तिम्रा सबै मनोकामनाहरू पुरा हुन्छन्। कसैले धन दिँदैनन्, केवल पढाउँदछन्, जसबाट तिमी केबाट के बन्छौ अनि फेरि लक्ष्मी बनेपछि धनवान बन्छौ। यति बेला शिव बाबाले हामीलाई आत्माको ओरिजिनल धन बढाउनको लागि सिकाउनुहुन्छ। आत्माको जो ओरिजिनल धन हो त्यसलाई कसरी वृद्धि गर्ने त पढाउनुहुन्छ बाबाले यसैको विषयमा। जब सत्ययुग स्थापन हुन्छ अनि तिमी स्थूल धनबाट पनि सम्पन्न बन्नेछौ। पहिलो कार्य आत्माभित्रको सम्पत्ति वृद्धि गर, ओरिजिनल सम्पत्ति, अनि प्रकृतिको सम्पत्ति अथाह आफै मिल्नेछ, है कि नै? यो प्रकृतिको सम्पत्ति जो छ नि बाहिरी भौतिक, यो त तिम्रो कर्म श्रेष्ठ भएपछि, तिमी आत्मा पूज्य पवित्र पावन भएपछि प्रकृतिले त तिमीलाई अथाह अनगिनत स्थूल धन दिनेछ। यस समयमा तिमीसँग ताकत छ जसबाट तिमीले धेरै कामनाहरू पुरा गर्न सक्छौ। जगदम्बाले दान दिन्छिन्, लक्ष्मीले कहाँ दिन्छिन्? त्यहाँ दान दिँदैन। भोको कोही हुँदैन, कंगाल कोही हुँदैनन्। सत्ययुगमा रावण हुँदैन। आजको दुनियाँमा त कति मानिस भोको छ, खान पाएको छैन। कति मानिसले लगाउने कपडा छैन उसँग, कति मानिस अपाङ्ग छन्, कति मानिस साह्रै नै धेरै गरिब छन्, कंगाल छन्, केही पनि छैन। शरीर चलाउनको लागि, जीवन चलाउनको लागि आवश्यक चिज वस्तु के पनि छैन, कंगाल भएन त।
किन यस्तो छ त यो संसारमा भन्दा मानिसले धेरै पाप कर्म गर्छ, धेरै नै, जसले गर्दा उसलाई बाहिरी चिज पनि मिलेन, भित्री सन्तोष त छैन छैन, आत्मभित्रको शक्ति, सुख, शान्ति, आनन्द त छैन छैन, तर खाने लाउने बस्ने पनि चिज छैन, कंगाल छ। आत्माले धेरै नै नराम्रो कर्म गर्यो। अब सतयुगमा त कोही पनि कंगाल हुँदैन, कोही दुखी हुँदैन, किनकि सतयुग भनेको यस्तो समय हो जहाँ सम्पूर्ण पावन पवित्र आत्माहरूको मात्र जन्म हुन्छ। कलियुगमा त सबै खालका आत्माहरूको बसोबास छ, मानिस भएर जन्मिएको छ आत्मा, हैन? यो साकार शरीरमा छ, पाप अति धेरै पापले भरिएको आत्मा पनि छ, ठिकैको पनि छ। त्यसैले कोही धनी, कोही गरिब, कोही अति धेरै मोज मस्तीमा दिन बिताएको छ त कसैले खाना लाउन पनि पाएको छैन। यति धेरै विभेदहरू छ। तर शिव बाबा भन्नुहुन्छ सतयुगमा त सबैलाई सबै कुरा पुगेको हुन्छ, पद फरक फरक भए पनि। यहाँ रावणलाई जलाउँदछन्, दसैँपछि फेरि दीपावली मनाउँदछन्। अब दसैँ आयो भने धुमधाम मनायो, एक दिन खुसी भयो, हैन, फेरि दीपावली मनायो, फेरि हरेक वर्ष दोहोऱ्याइरह्यो। चाडपर्व प्रत्येक वर्ष दोहोऱ्याएर हामी मनाउने गर्दछौँ, खुसी मनाउँदछन्। किनकि रावण राज्य विनाश भएर राम राज्य स्थापना हुन्छ, त्यसैले खुसी हुन्छ, घर घरमा उज्यालो हुन्छ। अब दसैँपछि दीपावली, दसैँ भनेको कलियुगको अन्तिम हो, दीपावली भनेको सतयुगको सुरुवात हो। आत्माको ज्योति प्रज्वलित भएको पर्व, तर त्यहाँ हामी बाहिरी ज्योति प्रज्वलित गरेर मनाउँदछौँ। तिमी आत्मामा पनि उज्यालो आउँछ। जो चिज सङ्गममा हुन्छ त्यो सतयुगमा हुँदैन, हैन? जो चिज सङ्गममा हुन्छ त्यो सतयुगमा हुँदैन। तिमी त्रिकालदर्शी हौ, त्यहाँ तिमीले प्रारब्ध भोग्छौ, यो ज्ञान सारा भुल्छौ। सतयुगमा गएपछि यो ज्ञान सबै बिर्सिन्छौ, तर फल मात्रै भोग्छौ। सङ्गममा जे छ त्यो सतयुगमा हुँदैन, सतयुगमा जे हुन्छ त्यो सङ्गममा हुँदैन। यति बेला सङ्गम युगमा हामी तपस्याको अवस्थामा छौँ, हैन? तर सतयुगमा हामी के हुन्छौँ? त्यो तपस्याको फल, हैन, उपयोग गर्ने समयमा या अवस्थामा हुन्छौँ। सङ्गममा नै हुन्छ स्थापना र विनाश। स्थापना भएपछि पुग्यो। यी सबै उत्सव आदिको बारेमा तिमीलाई नै ज्ञान छ, अज्ञानी मनुष्यले त केही पनि बुझ्दैन। बाबा भन्नुहुन्छ यी सबै चाड पर्वको वास्तविक रहस्य त तिमीले नै बुझेका छौ। आसुरी वृत्तिहरूलाई आफ्ना भित्रका दिव्य शक्तिहरू जगाएर विनाश गरेको, नष्ट गरेको खुसियालीको पर्व हो दशहरा, दसैँ। अब उनीहरूले त यसरी मानेका हुँदैनन्। अज्ञानी मनुष्यले त केही पनि बुझ्दैनन्। यति धेरै विस्तार बनाइदिन्छन्, त्यसमा केही छैन। तिमीले यथार्थमा देखिरहेका छौ, सतयुगमा यो कुरा हुँदैन। नारदको कुरा पनि शास्त्रमा छ, तिमीलाई पनि सोधिन्छ, तिमीले भन्दछौ बाबा मैले लक्ष्मीलाई वरण गर्नेछु। अब नारदको व्याख्या पनि शास्त्रमा छ। नारदलाई इच्छा जाग्यो लक्ष्मीसँग विवाह गर्नेको। नारद त नारायणका परम भक्त थिए। उनले आफ्नो इष्टदेवसँग गएर आफ्नो इच्छा व्यक्त गरे, हैन, मलाई लक्ष्मीसँग विवाह गर्ने इच्छा छ भनेर व्यक्त गरे। नारायणले त उनलाई सिधै ना त भनेनन्, ठिक छ। फेरि नारदले भने त्यसो भने मलाई हजुर जस्तै बनाइदिनुहोस्। नारायणले भन्दछन् ठिक छ। जब विवाह मण्डप बस्यो, अब त्यति लक्ष्मीले आफ्नै स्वइच्छाले वरमाला पहिराउने हुन्छ नि, त लक्ष्मीले त कसलाई पहिराउनु भयो? नारायणलाई। अब यो कथा शास्त्रकै कथा हो, हैन। अब नारदले फेरि गएर नारायणलाई सोधे, किन त लक्ष्मीजीले हैन हजुरलाई नै वरमाला लगाइदिनु भयो, हजुरले के मलाई आफू जस्तै बनाइदिनु भएको होइन र भनेर सोधे। अब त्यति बेला नारायणले भन्दछन्, जाऊ त नारद आफ्नो अनुहार हेर, सबै शरीर त नारायणको जस्तै छ, अब आफ्नो अनुहार आफैले त देखिँदैन ऐना नहेरेसम्म, हैन त। अब नारदले गएर जब आफ्नो अनुहार हेरे त अनुहार कस्तो थियो? बाँदरको जस्तो। त्यो बाँदरको जस्तो अनुहार भएकोलाई लक्ष्मीजीले वरमाला लगाइदिनुहुन्छ त? यो प्रसङ्ग कहाँको? शास्त्रको। श्री बाबा किन जोड्नुहुन्छ यहाँ? हामी बच्चाहरूको अगाडि किन भन्नुभयो? किनकि बच्चे तिमी पनि के भन्छौ? बाबा म सतयुग जाने हो, म सतयुगमा जाने योग्य बन्दछु, म सतयुग जाने लक्ष्य राखेको छु भन्दछौ बाबालाई भन्ने बेलामा। तर आफ्नो कर्मको अनुहार हेर त कस्तो छ, कस्तो छ? बाँदरको जस्तो। कर्म कस्तो छ? शरीर त राम्रै छ, लक्ष्य पनि राम्रो छ। नराम्रो छ त यहाँ कसैको नराम्रो लक्ष्य छ? छैन। लक्ष्य पनि राम्रो छ, भगवानको विद्यार्थी हो, सधैँ राम्रो पढिरहेको छ, हैन, सङ्गठन पनि राम्रो छ, तर व्यक्तिगत कर्म कस्तो छ? बाँदरको जस्तो। अनि के तिमी सतयुग जान योग्य छौ त? भने बाबाले त्यो प्रसङ्गलाई यहाँ यो अर्थमा जोड्नुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ आफूभित्र हेर, कुनै विकार त छैन। आफ्नै कर्मलाई हेर, आफ्नै चिन्तनलाई हेर, आफ्नो सङ्कल्पलाई हेर, बाँदरको जस्तो सङ्कल्प त छैन, आसुरी वृत्तिले भरिएका, विकारहरूले भरिएका हैन मनोभावहरू त छैनन्। हैन, यदि क्रोध आदि भयो भने कसरी वरण गर्न सक्छौ? हो, अहिले सम्पूर्ण त कोही बनेका छैनन्, तर बन्नु छ। कति बच्चाहरू म मात्रै हो त नि, सबै त उस्तै छन् नि भने, सबै त उस्तै छन् नि भने तिमी कहिले बन्छौ त? बन्न त तिमीलाई नै छ भन्नुहुन्छ बाबा। यी भूतहरूलाई भगाउनु छ, तब मात्र यति उच्च पद पाउन सक्नेछौ। उस्ताद पनि त्यत्तिकै विचित्रका मिल्नु भएको छ, सर्वशक्तिमान शिव बाबा, तर अति विचित्रको। उहाँ निराकार हुनुहुन्छ, तर सर्वशक्तिको स्रोत हुनुहुन्छ। यस्तो विचित्र परमात्मा तिमीलाई मिल्नु भएको छ त उहाँको यादबाट तिमीलाई शुद्ध बन्नु नै छ भन्नुहुन्छ बाबा। बाबा त सर्वगुण सम्पन्न, ज्ञानका सागर, आनन्दका सागर हुनुहुन्छ। जो आएर बच्चा भन्दछन् उनीहरूलाई सर्वगुण सम्पन्न डबल शिरताज देवता बनाउनुहुन्छ। अवश्य तिमी पनि बनिरहेका छौ। देवताहरूमा दुवै ताज हुन्छन्। तिमी आएका छौ बाबाबाट वर्षा लिन। वर्षा लिनु छ, पढ्नु छ। पोइन्टहरू त धेरै निक्लिरहन्छन्। यदि पढेनौ भने अरूलाई कसरी सम्झाउन सक्नेछौ? ड्रामा जस्ताको तस्तै दोहोरिरहेको छ। यो ज्ञान अहिले तिमीले बुझ्दछौ, पछि यो हराउँदछ। यो जुन लङ्का आदि देखाउँछन् त्यो पनि होइन। रावणको जन्म कहिले भयो लेखिएको छ। द्वापरबाट देवताहरू वाम मार्गमा जान्छन् र विकारी बन्न सुरु गर्छन्। भक्ति पनि पहिला अव्यभिचारी थियो, पछि व्यभिचारी बन्दछ। हैन, द्वापरयुगको सुरुबाट पाँच विकारको प्रवेशता भयो आत्मामा। कहाँबाट प्रवेश गरे भन्दा आत्माको शक्ति जब पुरा हुन्छ त्यति बेला अन्धकार हुँदैन। आत्मा 100% प्रकाशमा हुँदा अन्धकार छैन, छ त? 100को 100 भाग नै उज्यालो हुँदा आत्मामा अँध्यारो नै छैन। जब आत्माको उज्यालो घट्दै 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 50मा पुगिसक्यो, आधा अँध्यारो भइसक्यो। भएपछि आधा अँध्यारो हुँदाखेरि त अँध्यारोको भाग पनि कति भयो? आधा नै भयो। उज्यालो आधा हुँदा अँध्यारो कति भयो? आधा आधा भयो नै। अब सुरु भयो अँध्यारो। आत्माको प्रकाश घट्नु नै विकारको जन्म हुनु हो। नत्र कहाँबाट आउँछ त आत्मामा विकार, हो कि नै? आत्माको शक्ति घट्नु नै कमजोरीको सुरु हो। श्री बाबा भन्नुहुन्छ यी कमजोरीहरू कहिलेबाट सुरु भए त? द्वापर युगबाट सुरु भए। अब भक्ति पनि सुरु भयो त्यसैबाट। पहिलाको भक्ति त राम्रो थियो, बिस्तारै बिस्तारै भक्ति पनि अति नराम्रो भइसक्यो। अहिले त भक्ति पनि कस्तो छ? अति नै धेरै बेविचारी छ, स्वार्थले भरिएको मात्रै छ। अहिले त मनुष्यले आफ्नो पूजा गराउन लागेका छन्, आफ्नो पूजा आफै गराउँछन् मान्छेले, होइन त? चेलाहरूलाई पूजा गर्न लगाउँछन्, ढोग गर्न लगाउँछन्, अब आफ्नो खुट्टा धोआएर जल पियाउन लगाउँछन्, अब के के गर्छन् गर्छन् भक्तिमा, छैन त?
अहिले त मनुष्यले आफ्नो पूजा गराउन लागेका छन्। बाबा भन्नुहुन्छ, म आउँछु नै भ्रष्टाचारी दुनियाँको विनाश एवं श्रेष्ठाचारी दुनियाँको स्थापना गर्न। अवश्य पहिला स्थापना गरिन्छ, त्यसपछि विनाश गरिन्छ। मेरो यो पाठ कल्प कल्पको हो। भ्रष्टाचारीबाट श्रेष्ठाचारी बनाउनमा पनि समय लाग्छ। अब एकैछिनमा त हुँदैन, बिना मेहनत हुँदैन। यहाँ मेहनत पनि लाग्छ, समय पनि लाग्छ। जबसम्म बाबा बसेर पढाउनुहुन्छ तबसम्म पढ्नु छ। कल्प पहिला जसले जति पढेको थियो त्यति उसले पढ्नेछ। धेरै बच्चाहरूले चल्दा चल्दै भन्दछन्, पुग्यो, म चल्न सक्दिनँ। धेरै बच्चाहरू ज्ञान सुन्यो, आयो, सुन्यो, अचम्म मानी मानी सुन्यो, सुनेपछि केही बुझ्यो, धेरै खुसी भयो। ओहो, म किन यति ढिलो आएँ हुम्ला, होइन, म पहिल्यै आउन पर्ने थियो, अझै बच्चै हुँदा ज्ञान सुनेको भए त मैले विवाह नै गर्ने थिइनँ नि हो। धेरै कुरा भन्छ उसले, होइन, म धेरै पछि आएँ भन्छ, के भन्छ के भन्छ, धेरै खुसी भएर चल्छ, चल्दै जान्छ, चल्दै। अब पढ्दै गएपछि परीक्षा त आउने नै भए, होइन? विद्यार्थीको अगाडि परीक्षा नै नआउने हो भने अगाडिको क्लासमा जान सक्छ त? सक्दैन। अब ईश्वरको विद्यार्थी पनि बन्यो, अचानक आयो, बुझ्यो, धेरै खुसी भयो, भगवान्लाई धन्यवाद दियो, निमित्तलाई धन्यवाद दियो, भगवान्को विद्यार्थी बन्यो। अब आउन सुरु गर्यो परीक्षा। एउटा परीक्षा आयो, पास भयो, अर्को परीक्षा, अर्को परीक्षा, क्रमिक रूपबाट आएका हर परिस्थिति परीक्षाहरूलाई पास गर्दै गयो, तर कुन चाहिँ परीक्षामा फेल खायो। अब भन्न थाल्यो, सक्दिनँ, अब म पुग्यो, अब म योभन्दा अगाडि जान सक्ने छैन, रोकियो। रोकियो जहाँ त्यहीँ अल्झियो, अल्झियो कि नै? अब त पछाडि धकेलियो। त्यसैले बाबा के भन्नुहुन्छ, नअल्झिय, नरोकिय, अगाडि बढ। हेर, स्तुति, निन्दा, मान, अपमान यो त सबै हुन्छ, हुन्छ हुन्न? केही समय पहिला आफ्नो घरमा आफूले जे भन्यो त्यो सबैले मान्दथे, अब मान्दैनन्। अब मन दुखे दुखेन? हुन्छ बच्चे। सबभन्दा धेरै मन दुख्ने, लडाइँ झगडा हुने कहाँ हो? घरभित्रै त हो नि, परिवारको बिचमा त हो नि, सम्बन्धीको बिचमा त हो नि। यो सबै कुरा हुन्छ। निन्दा, स्तुति, मान, अपमान, दुःख, सुख, रोग, शोक सबै तिम्रो अगाडि आउँछ, तर जित। बुझ्नुभयो? यो अन्धविश्वासमा यहाँ नआऊ कि म शिव बाबाको बच्चा बने अब मेरा सबै रोग पनि ठिक हुन्छन्, शोक पनि ठिक हुन्छन्, सबै ठिक हुन्छ भन्ने यो अन्धविश्वासले नआऊ। ठिक हुन्छन् तब ठिक हुन्छन्, जब तिमीले धेरै शक्ति लियौ भने ठिक हुन्छ, भएनौ भने झन् तिमीलाई अल्झाइदिन्छ। भक्तिको जस्तो अन्धविश्वासले तिमी यहाँ नआऊ। यो त विद्यालय हो, यहाँ मेहनत गर्नुपर्छ र कुरा बुझ्नुपर्छ, एकदम राम्रोसँग बुझ्नुपर्छ। भन्नुहुन्छ शिव बाबा, तिमीले पढाइ किन छोड्छौ? यो त पढाइ हो, परीक्षा हो नि तिम्रा जीवनका, तिम्रो आत्मामा कतिको शक्ति छ त भन्ने परीक्षा हो, त्यसमा पास हुनु। अप्ठ्यारो पर्यो भने सोधपुछ गर्नु, सहयोग लिनु, तर नआत्तिनु। तिमीले पढाइ किन छोड्छौ? सबैभन्दा धेरै निन्दा त कृष्णको भएको छ, कति कलङ्क लगाएका छन्, फेरि यस्ता कृष्णलाई पूजा गर्छन् किन? वास्तवमा गाली अहिले यी ब्रह्मालाई गर्छन्। सारा सिन्धमा निन्दा भयो, तर गर्न त केही पनि सकेनन्। अब ज्ञानको बाटोमा हिँड्दा सबैभन्दा पहिलो सङ्घर्ष, पहिला विघ्न बाधाहरूलाई सहन गर्ने को थियो? ब्रह्मा बाबा हुनुहुन्थ्यो। अब सिन्धमा हुँदा ब्रह्मा बाबालाई कति धेरैसम्म अपमान भयो, तर गर्न केही पनि सकेनन्। यो सबै खेल हो, नयाँ कुरा होइन। कल्प पहिला पनि गाली खाइएको हो, नदी पार गरिएको थियो। तिमी सिन्धबाट तरेर यता आएका हो नि। जस्तो कृष्णजीलाई देखाउँछ नि, एकातिर जन्म अर्कोतिर हुर्कियो, नदी पार गर्यो भने देखाउँछ कि नै? शिव बाबा भन्नुहुन्छ तिमीले पनि त नदी पार गरेरै आयो नि, समुद्र पार गरेरै आयो नि। कृष्ण त थिएनन्, यी दादा आउने जाने गर्थे, तिमीलाई थाहा छ।
अहिले हामीले राज्य पाउनेछौँ, फेरि गुमाउनेछौँ। यो पनि खेल हो। संसार एक वास्तविक नाटक हो। तिमी यस नाटकका पात्र हौ। यसरी नै संसारलाई बुझ। तिम्रो जीवन एक खेल हो। तिम्रो जीवनमा आएका प्रत्येक समस्या तिम्रो लागि परीक्षा हुन्। पास गर्दै अगाडि जाऊ, नरोकिया, नआत्तिया। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा सबैको मनोकामना पूर्ण गर्ने, सबैको मनोकामना पूर्ण गर्ने कामधेनु बन्नु छ, कामधेनु बन्नु छ। दान दिइरहनु छ, दान दिइरहनु छ। सबैको मनोकामना पूर्ण गर्ने कामधेनु बन्नु छ, दान दिइरहनु छ। जसको आफ्ना इच्छा पूरा भयो, अब केही पनि छैन, उसले अरूको इच्छा पूर्ति गर्न सक्छ। जो व्यक्ति आफ्नै इच्छामा, आफ्नै कामनाहरूमा अल्झिएको हुन्छ, उसले अरूलाई कसरी दिन सक्छ? सक्छ? सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, तिमी यस्तो अवस्थामा पुग कि तिमीले अरूलाई दिन सक, सधैँ अरूलाई दिनेवाला बन। दोस्रो पोइन्ट, स्तुति निन्दामा स्थिति समान राख्नु छ। कसैले गाली गरे पनि, सम्मान गरे पनि, अप्ठ्यारो पारे पनि, सजिलो भए पनि तिम्रो मन समान अवस्थामा रहोस्। स्तुति निन्दामा स्थिति समान राख्नु छ। यी सबै भएर पनि पढाइ छोड्नु छैन। तिमीलाई साह्रै अप्ठ्यारो परेको छ, पर्न देऊ, तर पढाइ नछोडा। बुझ्नु छ? हामीले कुनै पनि कारण देखाएर पढाइबाट टाढा हुन्छौँ, ज्ञान योग धारणा सेवाबाट टाढा हुन्छौँ भने कहिले पनि लक्ष्यमा पुग्दैनौँ, कहिले नै। टाढा भइसक्यो, कसरी पुग्छ? त्यही भएर कुनै पनि कारण देखाएर ज्ञानमा, योगमा, धारणामा, सेवामा पछि नपर। कारण जेसुकै होस्, जे कारण छन् ती सबैलाई जित भन्नुहुन्छ बा। यही त विजय हो, हैन? जित्नु नै त हैन, सम्मान पाउनु हो नि। अब हार खानेलाई, फेल हुनेलाई कसैले सम्मान गर्छ? गर्दै गर्दैन नि। तर जे छ तिम्रो जीवनमा छ, तिम्रो कर्मको हिसाबले छ, त्यसलाई जित भन्नुहुन्छ बा। यी सबै भएर पनि पढाइ छोड्नु छैन। यसलाई खेल सम्झेर पार गर्नु छ। यो मेरो खेल हो, यसलाई मैले जित्नै छ भन्ने केवल जित्नेको लक्ष्य राख र पार गर। यसलाई खेल सम्झेर पार गर्नु छ। आजको वरदानमा आफ्नो शक्ति स्वरूपद्वारा, आफ्नो शक्ति स्वरूपद्वारा अलौकिकताको अनुभव गराउने, अलौकिकताको अनुभव गराउने ज्वाला रूप भव, ज्वाला रूप भव। विस्तारमा अहिलेसम्म बाबा समाको आकर्षण छ, बाबाको कर्तव्य चलिरहेको छ, बच्चाहरूको कर्तव्य गुप्त छ। तर जब तिमीहरू आफ्नो शक्ति स्वरूपमा स्थित हुनेछौ तब सम्पर्कमा आउने आत्माहरूले अलौकिकताको अनुभव गर्नेछन्। राम्रो राम्रो भन्नेहरूलाई राम्रो बन्ने प्रेरणा तब मिल्छ जब सङ्गठित रूपमा तिमीहरू ज्वाला स्वरूप लाइट हाउस बन्छौ। शिवबाबा भन्नुहुन्छ, अहिले त हैन मेरो कारणले या भगवानको कार्य चलिरहेको छ, तिमी गुप्त छौ। तर जब तिमी सम्पन्न बन्नेछौ, शक्तिशाली बन्नेछौ, तब तिम्रो सम्पर्कमा आउने आत्माहरूमा हिम्मत बढ्नेछ। मास्टर सर्वशक्तिमानको स्टेज, यस स्टेजमा आयौ भने सबै तिम्रो अगाडि परवाना समान चक्कर लगाउन थाल्नेछन्। जति जति तिमी शक्ति स्वरूप बन्नेछौ त्यति त्यति धेरै मानिसहरू तिम्रो अगाडि पछाडि हुनेछन्। किन? किनकि तिमीबाट उनीहरूले अनुभव गर्नेछन् शक्तिको। जसले शक्तिको अनुभव गराउन सक्छ उसको लागि उसको अगाडि पछाडि त अब धेरै सङ्ख्यामा मानिसहरू हुनेछन्। बाबा भन्नुभयो तिमी शक्ति स्वरूपा बन र राम्रो भन्नेलाई हिम्मत दिन सक, राम्रो बन्ने हिम्मत दिन सक। स्लोगन, आफ्ना कर्म इन्द्रियहरूलाई योग अग्निमा तपाउनेहरू नै, आफ्ना कर्म इन्द्रियहरूलाई योग अग्निमा तपाउनेहरू नै सम्पूर्ण पावन बन्दछन्, सम्पूर्ण पावन बन्दछन्। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीलाई बडो विचित्र उस्ताद मिल्नु भएको छ। तिमी उहाँको श्रीमतमा चल्यौ भने डबल सिरताज देवता बन्दछौ। अच्छा, आज 2080 सालको विजयादशमीको शुभ घडी। सम्पूर्ण उपस्थित शिव बाबाका अति प्यारा ब्राह्मण परिवारका हैन ज्योति कुल दीपक आत्माहरू, विशेष यो ब्राह्मण परिवार, यो ब्राह्मण परिवारको सबैभन्दा अलग्गै रिवाज, रीतिरिवाज, यहाँभित्रको अलौकिकता, यो सबैलाई अनुभव गर्न सक्ने हाम्रो भाग्य। त बाबाले हामीलाई जुन एउटा सर्वश्रेष्ठ लक्ष्य दिएर यस परिवारमा ल्याउनु भएको छ र हामी यस परिवारमा जुटेका छौँ, हामी सबैको लागि जति पनि मनाइरहेका चाडपर्वहरू छन् यी सबैका वास्तविकतालाई बुझाएर वास्तविक अर्थ हामीले पनि बुझेर मनाउने गर्छौँ। आज विजयादशमीको यस शुभ घडीमा शिव बाबा भन्नुहुन्छ, तिम्रा जीवनमा जे जस्ता कारणहरू भए तापनि ती सबैलाई जित, हो कि होइन? सबैलाई जित। सानो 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 कारण देखाएर हामी अल्झिन्छौँ नि। आज बाबाले मुरलीमा यही सम्झाउनु भयो, तिमी साना साना कारणमा अल्झिन्छौ नि, यी अल्झिने ठाउँमा हैन तिमी कहिल्यै पनि नफस्नु, नअल्झिनु। अल्झिने ठाउँलाई चिन्नु। अब नचिनेर त अल्झ्या हो। यी अल्झिने जति पनि माध्यमहरू छन् यसबाट विजय। यो साना साना लक्ष्यहरूलाई पूर्ति गर्दै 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 तिमीले आत्मालाई यति धेरै सम्पन्न बनाऊ कि तिम्रो आत्माबाट पाँच विकार पुरै हराएर जाओस्, केवल रहोस् प्रकाश मात्रै, अन्धकार कति पनि नरहोस्। विकार भनेको अन्धकार हो हैन। आज मानिसहरूको आत्मा पुरै अँध्यारोले ढाकिसकेको छ, उनीहरूमा आत्माको ओरिजिनल प्रकाश नै छैन, केवल बाहिरी सांसारिक शिक्षा छ, क्षमता पनि होला, कला कौशल पनि होला, केवल भौतिक मात्रै, आत्माभित्रको प्रकाश सबै हराइसकेको छ। त्यसैले शिव बाबा भन्नुहुन्छ, तिम्रो भित्रको अन्धकार हटाउन सक, विकार हटाउन सक, खास मुख्य पाँच विकार, यसलाई दान देऊ। उनीहरूले पञ्चबलि दिन्छन्, हामीले के गर्नु छ? शिव बाबालाई आफूभित्रका विकारहरू दान दिनु छ र शिव बाबाको यादमा आफूलाई पुराको पुरा प्रकाशित गर्नु छ। विजयादशमी अर्थात् सबै विकारहरूमाथि जित प्राप्त र देवीले दानवहरूमाथि विजय प्राप्त गरेको, रामले रावणमाथि विजय प्राप्त गरेका हैन कथाको साथमा हिन्दू संस्कृतिमा मनाउँदै आइरहेको यो विशेष पर्व विजयादशमी र हिन्दू संस्कृतिकै सबै शास्त्रहरूको सारांश भगवान हामीलाई सम्झाउनुहुन्छ।
अरू संस्कृतिको सारांश सम्झाउनुहुन्छ? नै हैन। बौद्धिस्टको धम्पदको, बौद्धिस्टले मान्ने धम्पदको हैन, अब क्रिस्चियनहरूले मान्ने बाइबलको, यो ठिक हो यो बेठिक हो भने बाबा सम्झाउनु भएको छ त? सम्झाउनु भएको छैन, आवश्यक छैन। किनकि अन्य सबै संस्कृतिहरू द्वापर युगबाट सुरु भए, तर आदि सनातन देवी देवता धर्म सतयुगबाट सुरु भयो। सतयुगबाट सुरु भएको धर्म द्वापर युगमा आएर उल्टो भयो, त्यहाँ धेरै कुरा मिसावट भयो र नाम पनि परिवर्तन भयो। आदि सनातन देवी देवता धर्म हिन्दू बन्न पुग्यो। अब हिन्दू धर्मभित्रको जो शास्त्रहरू छन्, त्यहाँका कथा कहानीहरू छन्, त्यहाँ विस्तारमा भनिएका जति पनि व्याख्याहरू छन्, हैन, त्यसको वास्तविकता र सारांश के हो, सत्य अर्थ के हो, त्यही बाबा मुरलीमा सम्झाउनुहुन्छ, हो कि होइन? र शिव बाबा भन्नुहुन्छ देवी देवता बन्ने तिमी नै हो, हैन, तिमी देवात्मा हो, तर तिमीलाई हैन विकारले एकदमै कमजोर बनाइदिएको छ। यो काम, क्रोध, लोभ, मोह, अहंकारले हामीलाई कति धेरै नराम्रो बनाइदियो, आत्मालाई दूषित बनाइदियो। अब यही नराम्रो बनाउने विकारलाई तिमीले जित, सजिलो काम त होइन यो, यसमा धेरै मेहनत छ, त्यो पनि आन्तरिक मेहनत छ। अब यी विकारहरूलाई जित्नको लागि शिव बाबाको यादको शक्ति लिय। मुख्य विषय के छ? यादको शक्ति, भगवानलाई सम्झेर लिने शक्ति, हैन। जति तिमीले भगवानको यादमा शक्ति लिन्छौ त्यति नै तिमी भित्रको कमजोरी हट्दै जान्छ र तिमी आत्मा फेरि प्रकाशित हुन्छौ, सद्गुणले भरिन्छौ। अब अलग अलग देवीहरूको अलग अलग महिमा गरिन्छ, नवरात्रिभरि पुरै पूजा गरिन्छ, विधिवत पूजा गरिन्छ, अति नै धेरै सम्मान सहित विधि मिलाएर देवीहरूको महिमा अनि पूजा हुन्छ यो नवरात्रिमा। देवताहरूको हुँदैन, खास देवीहरूको। किनभने शिव बाबुले सङ्गम युगमा आफ्नो कार्य पुरा गर्नको लागि खास पहिलो नम्बरमा कन्याहरूलाई आफ्नो माध्यम बनाउनु भएको रहेछ र सबै देवीहरूलाई कन्या रूपमा देखाइन्छ र माताको रूपमा पनि सम्मान गरिन्छ। हो कन्या, तर सम्मान माताको रूपमा पनि गरिन्छ। यस्तो अर्थ किन त भन्दा फेरि रात्रि शब्द पनि नवरात्रिसँग जोडिन्छ, शिवसँग नि रात्रि जोडिन्छ, नवसँग पनि रात्रि जोडिन्छ, नवरात्रि अनि शिवरात्रि। निराकार परमात्मा पनि अज्ञानताको समयमै आएर हैन यी कन्याहरूलाई आफ्नो माध्यम बनाएर यो पाँच विकारलाई जित्नको लागि युद्ध गर्न सिकाउनुहुन्छ। हामी योद्धा हौँ, हैन, पल प्रतिपल हामी युद्ध स्थानमा छौँ। सेकेन्ड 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 हाम्रो हार जित हार जित भइरहेको हुन्छ। जो निरन्तर जित्दै अगाडि गयो ऊ लास्टमा लक्ष्यलाई पायो, जो हार्यो, अल्झियो, छेकियो, ऊ पछि हट्यो। त्यसैले आज बाबाले के भन्नुभयो? कुनै पनि कारण देखाएर नअल्झिनु। कारण त एउटै मान्छेको जीवनमा हजारवटा कारण आइपुग्छन्, आउँछ नि आउँदैन? अब हामी सबैका कारण सुन्ने हो भने त कति छ कति छ। कुनै पनि कारण देखाएर, चाहे तनको, चाहे मनको, चाहे धनको, चाहे सम्बन्धको, चाहे वातावरणको, हैन, कुनै पनि कारणको देखाएर तिमी नअल्झिए है। अल्झ्यौ भने त्यहीँको त्यहीँ रहन्छौ, अगाडि जाँदैन। र प्रत्येक कारणहरूलाई जितेर निवारण गर्दै आफूभित्रका त्यो अँध्यारोपनालाई, विकारहरूलाई नष्ट गर्दै आफूलाई पूर्ण रूपबाट सम्पन्न बनाउनेको विशेष लक्ष्यसहित श्री बाबुले दिनुभएको मार्गदर्शनमा या बाबुले देखाएको बाटो अनुसार हिँड्दै हिँड्दै जाँदा हामी एक दिन पूर्ण रूपबाट विजयी बन्न सक्छौँ। र यही पूर्ण रूपबाट विजय बन्नेको यस विशेष ब्राह्मण कुलका एक एक सदस्य जो जहाँ भए पनि, चाहे अगाडि चाहे हैन अप्रत्यक्ष रूपबाट, देश विदेश जहाँ पनि रहनुभएका सम्पूर्ण बाबाका विशेष ब्राह्मण कुलभूषण आत्माहरूको प्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ, स्वीकार्नुहोस्। र हाम्रो लौकिक परिवारमा पनि, यो त भयो अलौकिक परिवार, अलौकिक सम्बन्धलाई पनि हामी बाबाको बच्चाहरूले विशेष हैन ब्राह्मण परिवारको एक एक सदस्यले आफ्ना जति पनि लौकिक सम्बन्धीहरू छन् उनीहरूलाई मनै मनले शुभ आशिष दिनेको यो शुभ घडी। बाबा त भन्नुहुन्छ प्रत्येक क्षण शुभकामना देऊ, शुभ भावना राख, सबैको कल्याणको लागि, सबैको मुक्तिको लागि, सबैलाई यो संसारको यो बन्धनबाट, यो कलियुगी नर्कको दुःखबाट ती आत्माहरूलाई छुटाउनको लागि भगवानको परिचय दिने कार्यमा तल्लीन रहो र आफ्ना सबै इष्टमित्र छर छिमेकी चिनेको नचिनेको, भेटेको नभेटेको सबै आत्माहरूलाई आफ्नो अगाडि इमर्ज गरेर शुभ भावना दिनेको आज विशेष शुभ घडी। र अरू मानिसहरूले कसरी दसैँ मनाउँछन् भन्ने कुरा उनीहरूको आफ्नो हिसाबको, तर हामीले कसरी यसको मूल्यलाई बुझेछौँ भन्ने कुरा यो हाम्रो विषयको। त्यसैले हामीलाई भगवानले जसरी बुझाउनु भएको छ त्यसरी नै यो विजयादशमीलाई मनाउने छौँ। स्थूल रूपबाट पनि आज निधारमा रातो टीका लगाएर हैन पहेँलो जमरा शिरमा लगाइदिएर आशीर्वाद दिने शुभ दिन हो भने मनदेखि पनि भरपूर आत्माहरूलाई सकाश दिनेको घडी हो। त्यसैले हामी सबैले यो शुभ कार्यमा जुट्ने नै छौँ। र आजको यस शुभ दिनमा हाम्रो डोलराज अधिकारी भाइजी अनि मिना अधिकारी बहिनीजीले आफ्नो छोरा जय भाइ, उहाँको शरीर छुटेको 4-3 वर्ष पुरा भएर 4 लागेको छ। उहाँको शरीर अचानक छुटेको हो। त उहाँको आफ्नो छोराको स्मृतिमा शिव बाबालाई भोग लगाउँदै हुनुहुन्छ। त उहाँहरू अहिले अमेरिकामा बसोबास हुनुहुन्छ 1700कै। जो 1700मा हाम्रो पाठशाला चलिरहेको छ त्यसमा उहाँहरू निमित्त पनि हुनुहुन्छ, धेरै सहयोगी हुनुहुन्छ यज्ञको। र जहाँ रहनुभएको छ अमेरिकामा, उहाँ पनि गृहस्थमा रहे पनि सेन्टरको जीवन जस्तै उहाँहरूको जीवन छ। उहाँ बाबाको पक्का ज्ञानी योगी सेवाधारी बच्चाहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो छोराको स्मृतिमा बाबालाई भोग लगाउँदै हुनुहुन्छ। साथसाथै हाम्रो सुशीला माताजीले पनि आफ्नो छोरा सञ्जीव मल्ल, उहाँको पनि शरीर छुटेको धेरै वर्ष भइसक्यो, दसैँकै दिनमा शरीर छुटेको थियो। त उहाँले पनि आफ्नो छोराको स्मृतिमा शिव बाबालाई भोग लगाउँदै हुनुहुन्छ। दुवै आत्माहरूलाई हामीले धेरै धेरै शुभकामना दिनेछौँ। उहाँहरूको आत्माले जहाँ गएर जुन अवस्थामा अर्को शरीर लिएको भए तापनि उहाँहरूलाई सधैँभरि एकदम शक्ति मिलोस्, शान्ति मिलोस्, यो हामीले दिने शान्तिको दान हो। साथसाथै आज विजयादशमीको शुभ अवसरमा सम्पूर्ण आत्माहरूलाई हृदयदेखिको शुभ भाव, उन्नति, प्रगति, हामीहरूले भन्नुपर्दा आत्माको उन्नति, अब भौतिक उन्नति त जति गरे नि नष्ट नै हुने हो, होइन र? आत्माको शिक्षा बढोस्, आत्माको शक्ति बढोस्, आत्माको स्वास्थ्यमा वृद्धि होस्, हैन? मन यति दृढ बनोस् कि कुनै पनि निन्दा स्तुतिले दुःख दिन नसकोस्। यी आध्यात्मिक उन्नति र प्रगति निरन्तर भइरहोस् भन्ने शुभभावनाको साथ हामी सबैले शक्तिको स्रोत परमात्मा पितालाई शुद्ध भावले र शक्ति लिने लक्ष्य र जीवनलाई धेरै नै अगाडि पुर्याउने र सफल बनाउने हिम्मतको साथ हामी बाबालाई भोग लगाउँदछौँ। हजुरहरू सबैलाई 2080 सालको विजयादशमीको धेरै धेरै शुभकामना छ। ओम शान्ति।